अस्ति बेमौसमी पानी पर्यो, धेरै वर्षाहरू भयो र यो वर्षाको कारणले गर्दा धेरैजना हाम्रो सैकडौँ कृषकहरूको धान पसल, धान बर्बाद भएको छ, दाल खेती बर्बाद भएको छ, धेरैवटा किसानलाई नोक्सानी भएको छ। र हाम्रो पार्टीले यसमा सरकारले उहाँहरूको जति नोक्सानी भयो त्यसमा भरपाई गर्नुपर्छ भनेर हामीले सरकारलाई माग पनि गर्यौँ। तर अहिलेसम्म सरकारले यसमा भरपाई गरेको, यसमा छानबिन गरेको हाम्रोमा जानकारी छैन, सरकार यसमा गम्भीर छैन। त्यस्तै तरिकाले अहिले लम्पी भाइरसले विशेष गरेर सोरेङ डिस्ट्रिक्टमा धेरैजनाको गाईहरूको मृत्यु भएको छ। उहाँहरू ठुलो सङ्कटमा छ कृषकहरू, त्यसमा पनि सरकारले कहीँ ध्यान दिएको छैन। र यो कुरा किन यस्तो हुँदैछ आज तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो साल 2025-26 मा सिक्किमले करिबन करिबन 135 करोड भारत सरकारबाट पैसा प्राप्त गर्दैछ, गरिसकेको छ। र यो पैसा के को लागि भन्दाखेरि यो पैसा चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत सिक्किमले पाएको हो। र यसमा के हुन्छ भन्दाखेरि यो पैसा तीन प्रकारमा भागमा विभाजन हुन्छ। करिबन 135 करोड भन्दाखेरि ज्यादा सरकारले पायो र धेरै पैसा आइसक्यो होला, कति आउनु छ। अनि यसमा के हुन्छ भनेदेखि सबभन्दा पहिला चाहिँ यस्तो कुराहरूलाई चाहिँ जहाँ भल पहिरो जानु सक्छ, जहाँ नोक्सानी हुन सक्छ, जहाँ डिजास्टर हुन सक्छ, त्यसलाई रोकथाम गर्नुको निम्ति अलग्गै पैसा हुन्छ र यसलाई रोकथाम गर्नेको निम्ति पनि पैसा हुन्छ। त्यहाँदेखि कतिवटा कुरालाई त हामी रोकथाम, जस्तै पानी आएर नोक्सानी भयो ठुलो रूपमा, यसलाई त हामीले रोक्नु सक्दैन। अनि यो जब नोक्सान हुन्छ या भल पहिरोले नोक्सान बनाउँछ, पानीले नोक्सान गर्छ या खडेरी लागेर हाम्रो खेतीपाती हुँदैन, यस्तो कुराहरूमा चाहिँ फेरि उहाँलाई, कृषकलाई जसलाई असर परेको छ उहाँलाई सहयोग गर्नुको निम्ति अलग्गै पैसा हुन्छ। त्यसमा सहयोगको लागि पनि भारत सरकारले पैसा दिन्छ। त्यसको बादमा फेरि उहाँहरूलाई जस्तो खडेरी लाग्यो, खडेरीले उहाँहरूको के कामहरू अब खेती किसान भएन भने उहाँले पैसा रुपियाँ पाउनु पर्यो सरकारबाट। अनि त्यसको बादमा पहिरो गयो, हगि घर बिग्रियो, तुरुन्तै उहाँले सहयोग पाउनु पर्यो। अनि अब त्यति बेला सहयोग पाउने अलग्गै रकम हुन्छ। त्यसको बादमा फेरि पहिरो गएपछि त्यसलाई फेरि रेस्टोर गर्ने, उहाँको घर निर्माण गरिदिने, हगि जसको जमिन भत्क्यो जमिनलाई फेरि ठिक गरिदिने कामको लागि पनि अलग्गै पैसा हुन्छ। तीनटा भागमा विभाजन गरिएर यो नेचुरल क्यालामिटी एनसीको फन्ड्स राज्य सरकारले पाउँछ, बजेट पाउँछ। र सिक्किम जस्तो सानो ठाउँमा 135-40 करोड पाउनु या करिबन 150 करोड पैसा हुनु यो ठुलो कुरा हो, यो धेरै ठुलो रकम हो। तर यहाँनिर सिक्किममा चाहिँ यहाँ जसलाई सहयोग गर्नुपर्ने यहाँ सहयोग हुँदैन। यहाँनिर उहिलेदेखि चलन छ, सिस्टम छ, पार्टी कार्यकर्ताले एनसीको वाल भन्दै स्याङ्सन गरेर दिने, एनसीको काम स्याङ्सन गरेर दिने। अनि अस्ति यस्तो मान्छेलाई पनि स्याङ्सन गरेर दिएको जसको जमिनै छैन, जमिन नआउनेलाई पनि उहाँहरूले पार्टी कार्यकर्ता हो भनेर काम स्याङ्सन गरेर ल्याएर दियो। र यसले गर्दाखेरि चाहिँ आज जसलाई रियल रूपमा साँचो क्षति भएको छ उसले क्षतिपूर्ति पाउँदैन, पैसा रुपियाँ पाउँदैन। र त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ। र सरकारको भएको पैसा चाहिँ एनसीको वाल भन्दै बाँड्ने कुरा होइन। जति बेला मान्छेलाई आपद पर्छ, साह्रो पर्छ, त्यति बेला उहाँलाई तुरुन्तै यो पैसाको राहतहरू, सहयोगहरू पुग्नुपर्छ। र अस्ति तपाईँको जति किसानहरूको यो पानीले क्षति भएको छ, तपाईँको क्षतिपूर्ति, क्षतिको तपाईँले पैसा पाउने तपाईँको कानुनी अधिकार हो, लिगल राइट हो। यसको लागि तपाईँले कसैलाई भिख माग्नु पर्दैन। यो भारतको कानुनले डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत पाउनुपर्ने सहयोग हो। तर यो सहयोग पनि आज सिक्किममा दिँदैन। आज एउटा किसानको धान खेती नष्ट हुनु भनेको एक वर्षको उसको सपना बर्बाद हुनु हो। र यो किसानहरूको लागि, किसानहरूलाई सहयोग गर्नुको निम्ति यो आएको रकमहरू उहाँहरूकै सहयोगमा खर्च हुनुपर्छ। आफ्नो कार्यकर्ता तयार गर्ने, गाउँमा कार्यकर्ता तयार गर्नेमा खर्च हुनुहुँदैन। र यो कुराहरू एउटा गम्भीर विषय छ। तर हामी समाज पनि यो विषयमा त्यति गम्भीरताको साथमा कुराहरू लिँदैनौँ। ए स्याङ्सन गर्दैछ, ठिकै छ भनेको मात्रै सोच्छौँ, तर धेरैजनाको ज्यान जाँदैछ। अस्ति सोरेङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्टमा जुन चाहिँ पहिरो आएर ज्यान गए 3 जना सदस्य, उहाँको परिवारको सदस्यलाई मैले गएर भेटेँ, मैले बातचितहरू गरेँ। उहाँहरू जुन चाहिँ ट्रमामा थियो, जुन चाहिँ नोक्सानी भएको थियो, उहाँ विषय मैले बातचित वृत्तान्त डिटेल बात मैले कुराहरू सोधेँ, के भएको थियो, कसरी त्यो घटना घट्यो भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि पनि त्यहाँ पहिरो गएको रहेछ। पहिरो जाँदाखेरि त्यति बेला पनि सिक्किममा मुख्यमन्त्री वेस्टमा गएर उहाँले राहत बाँड्नु भएको थियो। अनि त्यति बेला पनि पहिरोले उहाँहरूको किचन सबै बगाएर लगेको थिएछ। त्यस समय सरकारले 1 लाख रुपियाँ उहाँलाई सहयोग दियो किचन निर्माणको निम्ति। अनि उहाँहरूले, त्यो परिवारले सरकारलाई चाहिँ फेरि पहिरो आउनु सक्छ, हामीलाई वाल लगाइदिनुहोस्, यहाँनिर देवल लगाइदिनुहोस्, निर्माण गरिदिनुहोस् भने धेरै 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 उहाँले बिन्ती गरेछ। तर त्यो एउटा गरिब परिवार, सानो परिवारमा सरकारले कहिले पनि वाल लगाइदिएन, काम गरिदिएन। जुन चाहिँ पैसा तलबाट आएको पैसा पनि त्यहाँ खर्च गरेन सरकारले, लगाइदिएन, उहाँहरूको कार्यकर्तालाई काम बाँड्यो। अनि अस्ति जुन राति पानी आयो, त्यो पानी पर्दाखेरि एकदमै ठुलो पानी परेछ। पानी पर्दाखेरि घरको श्रीमानले, घर बाउले भनेछ, कि खोला बगेर यतापट्टि आएर हामीलाई फेरि पहिला जस्तो पहिरो आउँछ कि म खोला हेर्नु जान्छु भनेर उहाँ छाता ओढेर खोला हेर्नु जानुभयो अरे। खोला हेर्दाखेरि खोला आफ्नो जग्गामा बगिरहेको छ, फर्केर आएछ, होइन खोला त बगिरहेछ, आउँदैन होला पहिरो, घरमै बसौँ भनेछ। लाइट पनि थिएन, लाइट गएको थियो। अनि उहाँहरूको घरमा जम्मा 5जना परिवार थिएछ, हस्बेन्ड वाइफ, उहाँको हस्बेन्डको बहिनी ज्वाइँ, अनि बहिनी ज्वाइँको एकजना नानी छोरी थियो, 5जना थिएछ। अनि घरमा दुईटा मात्रै छाता, एकताल सल्लाह पनि भयो अरे, जाउँ अर्को घरमा गएर बास मागौँ होला, राति पानी आउँछ होला, पहिरो आयो भने हामीलाई के हुनसक्छ भन्ने कुरा भएछ। तर यति ज्यादा पानी पर्दै थियो कि दुईटा मात्रै छाता छ, 5जना परिवार छ, 5जना मान्छे भिजेर जानु नसक्ने हुँदाखेरि होइन छातै छैन बसौँ भनेर उहाँहरू बस्दाखेरि त्यति बेला पहिरो आयो, पहिरोले जम्मैलाई पुर्यो, 3जनाको मृत्यु भयो अनि 2जना त्यहाँनिर बाँच्यो। र टाइममा त्यो वाल लगाइदिएको हो भने आज सायद उहाँ 3जनाको ज्यान बाँच्थ्यो होला। यसरी सिक्किममा प्रत्येक साल मान्छेको ज्यान जाँदैछ। सरकार गम्भीर छैन, डिजास्टरको निम्ति आएको पैसाहरू, डिजास्टर म्यानेजमेन्टको लागि आएको पैसाहरूको दुरुपयोग भइरहेको छ र यो दुरुपयोग गरेर भ्रष्टाचार गरेर सत्तामा रहिरहने जुन चाहिँ यो चलन छ, यो सत्तामा रहिरहँदाखेरि राष्ट्रलाई फाइदा हुँदैछ कि राज्यलाई फाइदा हुँदैछ कि सत्तामा रहने व्यक्तिलाई पनि फाइदा हुँदैछ, त्यसमा चर्चा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सत्तामा हुनेहरूलाई यो अनुरोध तपाईँलाई सुझाव दिन चाहन्छु, सत्ता तपाईँ एक दिन झर्ने जाने नै हो, अघि जाने नै हो। त्यस कारणले गर्दाखेरि रहिन्जेल राम्रो काम गरेर गर्ने, तपाईँले जनतालाई दिएको वचनहरू पुरा गर्ने, खालि विपक्षको पछि लागेर विपक्षलाई दग्दी दिने, अचाहिँदो कुरामा केस गर्ने, दग्दी दिने काम मात्रै नगर्नु होला। तपाईँ राम्रो काम गऱ्यो भने तपाईँलाई अवश्य पनि ईश्वरको पनि आशीर्वाद हुन्छ, सिक्किमे जनताको आशीर्वाद हुन्छ, राम्रो भएर जान्छ। तर धम्काउने, डर देखाउने, है यो कुराहरू नै गरेर सत्तामा रहिरहन्छु भन्ने तपाईँले आशा नगर्नु होला। सिक्किम बदलिएको छ, बदलिएको सिक्किम हो। अनि बदलिएको सिक्किमले जुन दिन यो अन्य अत्याचारको खिलाफमा मैदानमा ओर्लिन्छ, त्यति बेला तपाईँहरूले भाग्ने ठाउँ, लुक्ने ठाउँ समय नपाउला। त्यसलाई पनि मध्यनजर राखेर तपाईँहरू काम गर्ने तपाईँहरूलाई सुझाव दिँदै